सबैजनालाई पुनः पनि गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ। आजको हाम्रो विषयवस्तु लोकसेवाका विभिन्न किसिमका प्रतिस्पर्धात्मक परीक्षाहरूमा असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने र बारम्बार रूपमा सोधिने दर्ता चलानीको विषयमा हामी जानकारी लिनेछौँ। या तपाईँहरू संस्थानतिरको इक्जामहरू दिनुहोस्, निजामतीको इक्जाम दिनुहोस्, ब्याङ्किङको इक्जाम दिनुहोस्, अन्य जुनसुकै पाटोतिर तपाईँहरू जानुहुन्छ भने दर्ता चलानी प्रत्येक क्षेत्रको पाठ्यक्रममा समावेश गरिएको टपिक्स हो। त्यसकारणले आज हामी त्यही विषयवस्तुको विषयमा प्रकाश पार्नेछौँ र त्यो विषयमा जान्ने प्रयास गर्नेछौँ। ल, आजको विषयवस्तु दर्ता चलानी। दर्ता चलानी। ल, आजको विषयवस्तुको हामीले विषयमा दर्ता चलानीको विषयमा हामी के लिनेछौँ भने आजको क्लासमा जानकारी लिनेछौँ। ल, पहिलो विषयमा जाउँ। एक नम्बरमा दर्ताको विषयमा जाउँ। दर्ता भनेको के हो भन्ने विषयमा पहिला बुझौँ। दर्ता भनेको के हो भने सङ्गठनभन्दा बाहिरबाट अर्को कार्यक्षेत्रबाट सङ्गठनभित्र आउने विभिन्न किसिमका चिठी, पत्र, पत्रिका, लेख, रचना, जे जे किसिमका सूचना र सन्देशहरू हुन्छन् नि, ती कार्यालयमा आइसकेपछि कार्यालयमा राखिने औपचारिक अभिलेखलाई नै हामी के भन्छौँ? दर्ता भनेर भन्छौँ। अझ यसलाई सहज रूपमा बुझ्दाखेरि के भन्छौँ भन्न सकिन्छ भने कार्यालयको कार्य बोझलाई वृद्धि गराउनका लागि अथवा कार्यालयको कार्य सम्पादनका विषयमा कुनै पनि किसिमको जानकारी उपलब्ध गराउनका लागि या जानकारी दिनका लागि, जानकारी प्रत्याभूति गर्नका लागि जे जे भन्नुहुन्छ त्यो गर्नका लागि सम्बन्धित सङ्गठन, सम्बन्धित कार्यालय जे भन्नुहुन्छ त्यो सम्बन्धित कार्यालयलाई अन्य कार्यालय, व्यक्ति, संस्था, निकाय, पक्ष, हरेक कुराहरू क्षेत्रबाट आउने जानकारी अथवा सूचनालाई त्यो कार्यालयमा राखिने एक किसिमको व्यवस्थित अभिलेखलाई नै अथवा व्यवस्थित लेखलाई नै हामी के भनेर भन्छौँ भन्दाखेरि दर्ता भनेर भन्छौँ। दर्तालाई यतिसम्म पनि भनिन्छ कि कार्यालयको रक्त सञ्चार नै दर्ता हो भनेर भन्छौँ। किन कार्यालयको रक्त सञ्चार नै दर्ता हो भनेर भन्छौँ भने कार्यालयको कार्य सम्पादन गर्नका लागि, कार्यालयको कार्य गर्नका लागि, कार्यालयमा कार्य सुरुवात गर्नका लागि सुरुवाती स्टेप भनेको नै दर्ता हो। जब कुनै पनि किसिमका कार्यहरू गर्नका लागि, कार्य सम्पादन गर्नका लागि केही किसिमका नयाँ किसिमका जानकारीहरू आउँछन्, नयाँ किसिमका सूचनाहरू आउँछन्, नयाँ किसिमको कार्य सम्पादनको जिम्मेवारी आउँछ, त्योभन्दा पछि न कुनै पनि क्षेत्रले के गर्ने हो? कार्य सम्पादन गर्ने हो। त्यो किसिमका कार्य सम्पादन गर्नका लागि कार्य जिम्मेवारीको प्रत्याभूति गर्ने कार्य पनि केले गरेको हुन्छ? दर्ताले कुनै पनि सङ्गठनलाई कार्यालयको कार्य सम्पादन गर्ने जिम्मेवारी पनि के गरिदिएको हुन्छ? बढाइदिएको हुन्छ। अर्को कुरा के हुन्छ भने यो प्रत्येक आर्थिक वर्षका लागि छुट्टा छुट्टै दर्ता किताबको के गरिएको हुन्छ? व्यवस्था गरिएको हुन्छ। त्यो दर्ता किताबमा सुरु आर्थिक वर्षको सुरुवातीमा एक नम्बरबाट सुरु गरिन्छ। जस्तै हाम्रो आर्थिक वर्ष भनेको श्रावण 1 गतेबाट हुन्छ। त्यो श्रावण 1 गतेमा नयाँ दर्ता किताबमा अभिलेख राखेर कति नम्बरबाट गरिन्छ भन्दा 01 नम्बरबाट दर्ता आरम्भ गरेर आर्थिक वर्षको अन्त्यमा त्यो दर्ता किताबलाई बन्द गरिएको हुन्छ। र अर्को कुरा के हुन्छ भने दर्ता राख्नका लागि एउटा नेपाल सरकारले जारी गरेको दर्ता फाँटको व्यवस्था गरिएको हुन्छ। त्यो दर्ता फाँटले दिएको फर्म्याट अनुसार के गर्ने गरिन्छ भन्दा दर्ता गर्ने गरिन्छ। प्राय धेरै कुराहरूलाई पनि समावेश गरिन्छ। मुख्यतया 7वटा कोलममा केलाई राखिन्छ भन्दा दर्तालाई राख्ने काम गरिएको हुन्छ। यो विषयमा कस्तो फर्म्याट हुन्छ भन्ने एकछिन पछि जान्छौँ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि दर्ता भनेको दर्ता गर्नु यति आवश्यक हो कि जसले दर्ताले भविष्यमा ती कागजातहरूलाई कानुनी प्रमाणको रूपमा पनि रहेको हुन्छ। किन कानुनी प्रमाणको रूपमा रहेको हुन्छ भने कुनै पनि कागजातहरू आज आएपछि त्यो कागजलाई व्यवस्थित रूपमा राख्ने गरिन्छ। त्यो व्यवस्थित रूपमा राखिएको दर्ताले, अभिलेखले भविष्यमा त्यो विषयमा, त्यो प्रश्नमाथि, त्यो चिठीमाथि कुनै किसिमको प्रश्न उठ्यो, त्यो कार्य सम्पादनमाथि केही किसिमको उजुरी भयो भने अदालतमा त्यो दर्तालाई प्रमाणको रूपमा पनि के गर्न सकिन्छ, पेश गर्न सकिन्छ। त्यो मानेमा पनि दर्ता किताब असाध्यै के हुन्छ, महत्त्वपूर्ण हुन्छ। र प्रत्येक कार्यालयमा दर्ता फाँटको अनिवार्य रूपमा के गरिएको हुन्छ, व्यवस्था गरिएको हुन्छ। दर्ता फाँटलाई हामीले मुख्यतया कतिवटा, दुईवटा भागमा विभाजन गरेर गर्छौँ। एउटा गोसारा दर्ता भन्छौँ, गोसारा दर्तालाई हामीले मूल दर्ता पनि भनेर भन्छ। अर्को रूपमा के हुन्छ भने शाखा दर्ता भनेर दर्ता फाँटलाई कतिवटा भागमा विभाजन गरिएको हुन्छ, दुईवटा भागमा विभाजन गरिएको हुन्छ। क्लियर हुनुहुन्छ नि? ल, यो त भयो हाम्रो सामान्य भनेको के हो भन्ने कुरा जान्ने कुराहरू भयो। अब पहिला लेख्ने चाहिँ कसरी भन्दाखेरि अब त्यो पाटोतिर जाउँ है त। ल, पहिला दर्तामा हामीले सुरुमा के जानुपर्छ, टिका पाठ। ल, मैले अघि सुरुमै भनेको थिएँ नि, दर्ता भनेको कार्यालयको रक्त सञ्चार हो। जे पनि लेख्न सक्नुहुन्छ है तपाईँले, यही सङ्गठनको रक्त सञ्चार दुईटा थोप्लो दर्ता, सङ्गठनको कार्य आरम्भको सुरुवाती चरण दुईटा थोप्लो दर्ता, जे पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई प्राथमिकता दिएँ है त, सङ्गठनको रक्त सञ्चार दुईटा थोप्लो दर्ता। सङ्गठनको रक्त सञ्चार दुईटा थोप्लो दर्ता किन भनिएको हो भने जसरी मानव शरीरमा रगत, मानव शरीरलाई सञ्चालन गर्नका लागि, स्वच्छ राख्नका लागि, स्फूर्त राख्नका लागि, तन्दुरुस्त राख्नका लागि, मुख्य कुरा त र शरीर चलाउनका लागि, हाम्रो के अरे मानव शरीरलाई जीवित राख्नका लागि रगत, रक्त सञ्चार, रगतको आवत जावत आवश्यक हुन्छ नि। हो त्यस्तै कुनै पनि सङ्गठनलाई चलायमान बनाउन, जीवित बनाउन, व्यवस्थित बनाउन र अर्को मुख्य कुरा के भनेपछि सङ्गठनका नियमित कार्य गराउनका लागि पनि के को आवश्यक पर्छ, दर्ताको आवश्यक पर्छ। त्यसकारणले सङ्गठनको रक्त सञ्चार भन्नु नै दर्ता हो भनेर यो अर्थले प्रष्ट रूपमा यसरी भनिएको, त्यो मानेमा मैले यो टपिकलाई प्राथमिकता दिएँ है। ल, अब दर्ता भनेको पहिला लेखौँ, कार्यालयमा, कार्यालयको भन्नु न, कार्यालयको कार्य सम्पादन गर्नका लागि, कार्य सम्पादन गर्नका लागि अन्य सङ्घ संस्था, कार्यालय, निकाय आदिबाट प्राप्त हुने, आदिबाट कार्यालयमा प्राप्त हुने चिठी, पत्र, निवेदन, लेख, रचना, सूचना, सन्देश आदि। ल हेर्नु है, कार्यालयको कार्य सम्पादन गर्नका लागि अन्य सङ्घ संस्था, कार्यालय, निकायबाट कार्यालयमा प्राप्त हुने चिठी, पत्र, निवेदन, लेख, रचना, सूचना, सन्देश आदिको औपचारिक अभिलेख राख्ने कार्यालयको सुरुवाती कार्य नै दर्ता हो। ल, प्रष्ट हुनुहुन्छ नि? यति राम्रो हेर्नु त, कार्यालयको कार्य सम्पादन गर्नका लागि, कार्यालयमा हुने जुनसुकै किसिमका कार्यहरू सुचारू गर्नका लागि, कार्य गर्नका लागि हामीले अघि भने जस्तै हो, अन्य भनेको कार्यालयभन्दा बाहिरका निकायबाट, कार्यालयका भन्दा बाहिरका सङ्घ संस्थाहरू, कार्यालयहरू, निकायबाट कार्यालयमा, त्यो कार्यालयमा त आउनु पर्यो, निकायबाट कहाँ गयो भन्ने हुन्छ फेरि। त्यस कारणले लेखाइ शैलीलाई चाहिँ अलिकता प्रष्ट हुने किसिमको, किनकि भोलि चेकरले चेक गर्दाखेरि हामीले यहाँनिर ए यो भएन, अलिकता मिलेन है, प्रश्न उठ्ने खालको हामीले लेख चाहिँ हुनु हुँदैन। त्यो कुरालाई प्रष्ट रूपमा गरिनुपर्छ। निकायबाट कहाँमा प्राप्त हुने? कार्यालयमा प्राप्त हुने। के प्राप्त हुने? चिठी, पत्र, निवेदन, लेख, रचना, सूचना, सन्देश आदि जे जे कुराहरू कार्यालयभन्दा बाहिरबाट हामीलाई आदेश आउँछन्, प्रतिवेदन आउँछन्, अध्यादेशहरू आउन सक्छन्, परिपत्रहरू आउन सक्छन्, जेसुकै आउन् के, ती सबैको आदिको औपचारिक अभिलेख राख्ने कार्यालयको सुरुवाती कार्य नै के हो? दर्ता हो। त्यस कारणले यसलाई अर्को पनि लेखौँ है त हामी। कार्यालयमा प्राप्त हुने, ल कार्यालयमा प्राप्त हुने भन्दा पनि यो लेखौँ न, कार्यालयको कार्य सम्पादनको जिम्मेवारी हेर्नु है, कार्यालयको कार्य सम्पादनको जिम्मेवारी स्थापित गर्ने वा कार्यालयको सुरुवाती कार्य नै, सुरुवाती कार्य जिम्मेवारी नै, कार्य जिम्मेवारी वृद्धि गर्ने कार्य नै दर्ता हो। कार्य नै दर्ताले गर्दछ भनौँ न, दर्ता हो भन्दा दर्ताले गर्दछ। ल अर्को बुलेटमा लेख्दाखेरि कार्यालयमा दर्तालाई संगठन कार्यालयको अथवा संगठनको जे भन्नुहुन्छ है, कार्यालयको रक्त सञ्चारका रूपमा यसलाई लिने गरिन्छ। अर्को पोइन्टमा लेख्नुहुन्छ भने प्रत्येक कार्यालयमा लयमा दर्ता चलानी सम्बन्धी छुट्टै छुट्टै फाँट तथा शाखाको व्यवस्था गरिएको हुन्छ। शाखाको व्यवस्था गरिएको हुन्छ। व्यवस्था गरिएको हुन्छ। दर्ता कार्य अर्को पोइन्टमा है, दर्ता कार्य प्रत्येक आर्थिक वर्षमा, प्रत्येक आर्थिक वर्षको आवको लेखे है मैले, आवको सुरुवातीमा सुरुमा नयाँ दर्ता किताबमा 01 नम्बरबाट अथवा 1 नम्बरबाट सुरु गरिन्छ। ल, दर्ता कार्य प्रत्येक आर्थिक वर्षको सुरुवातीमा 1 नम्बरबाट सुरु गरिन्छ। र अर्को कुरा दर्ताको अर्को लास्ट पोइन्ट लेखे है, दर्ता कार्यले चिठी पत्र सम्बन्धीको विवरणलाई प्राप्त पत्रको भनौँ न, त पत्रको विवरणलाई स्पष्ट पार्नका लागि हेर्नु त, दर्ता कार्यले प्राप्त पत्रको विवरणलाई स्पष्ट पार्नका लागि एउटा दर्ता फर्मको ढाँचामा विवरण सङ्कलन गर्ने हुँदा कहाँ पत्र कहाँबाट, किन, मैले सर्टकटमा लेखेँ है, किन, केका लागि, कहिलेसम्म सम्म आदिको जानकारी प्रत्याभूत गरेको हुन्छ, ल मैले दर्तामा यति कुराहरूलाई पहिला प्राथमिकता दिएँ है त। यहाँसम्म सबैजना लेख्नु। ल, अब एकपल्ट त लेख्दै गर्नु, मैले अलि एक्सप्लेन गरेँ है त। दर्ता सङ्गठनको रक्त सञ्चार दुईटा थोप्लो दर्ता। सङ्गठनलाई चलायमान बनाउन, पारदर्शी बनाउन, कार्य सम्पादनमा नियमितता कायम गर्नका लागि, व्यवस्थित गर्नका लागि, सङ्गठनलाई सक्षम बनाउनका लागि, सङ्गठनलाई योग्य बनाउनका लागि के को आवश्यक पर्छ? सुरुवाती कार्य जिम्मेवारी दिने काम नै दर्ताले गर्दछ। ल, अब दर्ता भनेको के हो भन्दा कार्यालयको कार्य सम्पादन गर्नका लागि अन्य सङ्घ संस्था, कार्यालय, निकायबाट कार्यालयमा प्राप्त हुने, कार्यालयमा भित्रिने अथवा कार्यालयमा आउने, कार्यालयले ग्रहण गर्ने जे भन्नुहुन्छ, चिठी, पत्र, निवेदन, लेख, रचना, सूचना, सन्देश आदिको औपचारिक अभिलेख राख्ने कार्यालयको सुरुवाती कार्य नै के हो? दर्ता हो। कार्यालयको पहिलो काम नै के हो भन्दा दर्ताबाट सुरु हुन्छ। कार्यालयमा कार्य सम्पादन केबाट सुरु हुन्छ भन्दा दर्ताबाट कुनै पनि कार्यालयको कार्य सम्पादन शुभारम्भ भएको हुन्छ, सुचारू भएको हुन्छ। अर्को बुँदामा हेर्नु, कार्यालयको कार्य सम्पादनको जिम्मेवारी स्थापित गर्ने। दर्ताले के गर्छ भने कार्यालयमा अब के काम गर्ने भन्ने कुराको त्यो जानकारीको प्रत्याभूति गर्छ। त्यो जानकारीको विषयमा के अरे त्यो कार्य सम्पादनको विषयमा के गर्छ? जानकारी दिने काम पनि कसले गर्छ भन्दा दर्ता फाँटले गर्छ। किन दर्ता फाँटले गर्छ भने बाहिरका किसिमका त्यो सन्देशहरू प्राप्त गरिदिएको हुन्छ नि। वा कार्यालयको सुरुवाती कार्य जिम्मेवारी वृद्धि गर्ने, अथवा सुरुवाती नभनेर यहाँनिर कार्यालयको कार्य जिम्मेवारी भनौँ न, सुरुवाती नभनेर कार्यालयको कार्य जिम्मेवारी वृद्धि गर्ने कार्य नै के हो? वृद्धि गर्ने कार्य केले गर्छ भन्दा दर्ताले गरेको हुन्छ। अथवा कार्यालयमा दर्ता हुनु भनेको कार्यालयको दायित्व के हुनु हो? वृद्धि हुनु हो। कार्यालयको कार्य सम्पादनको दायित्व कार्यालयमा के हुनु हो? थपिनु हो। त्यसै गरी अर्को बुँदामा हेर्नु, कार्यालयमा दर्तालाई कार्यालयको रक्त सञ्चारका रूपमा पनि लिने गरिन्छ। मैले जसलाई प्रष्ट रूपमा माथि पारिसकेँ। प्रत्येक कार्यालयमा दर्ता चलानी सम्बन्धी छुट्टै फाँट तथा शाखाको व्यवस्था गरिएको हुन्छ। दर्ता र चलानी, दर्ता चलानी फाँटबाट के गर्ने हुन्छ? कार्य सम्पादन गर्ने गरिन्छ। त्यसै गरी दर्ता कार्य प्रत्येक आर्थिक वर्षको सुरुवातमा नयाँ दर्ता किताबमा राख्ने गरिन्छ। र त्यो कति नम्बरबाट सुरु हुन्छ भने 1 नम्बरबाट सुरु गरेर हाम्रो आर्थिक वर्ष भनेको श्रावण 1 गतेबाट 1 नम्बरबाट सुरु गरेर आर्थिक वर्षको अन्त्य असार मसान्तमा त्यसलाई के गरिन्छ? क्लोजिङ गर्ने काम गरिन्छ। अन्त्यमा दर्ताले प्राप्त पत्रको विवरणलाई स्पष्ट पार्नका लागि एउटा दर्ता फर्मको ढाँचामा अथवा यसले मैले यहाँनिर भन्न खोजेको के हो भने दर्ता कार्य सम्पादन गर्नका लागि नेपाल सरकारले एउटा दर्ताको फर्म्याट दिएको हुन्छ। त्यो फर्म्याटमा विवरण राख्छ। त्यो विवरण राखेपछि के हुन्छ, दर्ताले अर्को फाइदा के गर्छ भने कुनै पनि चिठी पत्रहरू कहाँबाट आएको हो, कहिले आएको हो, किन आएको हो, के का लागि आएको हो, अनि दर्ता पत्रको प्रकार कस्तो हो, जरुरी, अति जरुरी, तुरुन्त, सामान्य, के किसिमका हाम्रा पत्रका किसिमका टाइप्स अफ नोटिस छन् नि, हो ती किसिमका जानकारीहरूलाई दिनका लागि जानकारी प्रत्याभूत गर्ने काम पनि कसले गरेको हुन्छ? दर्ताले गरिदिएको हुन्छ। त्यस मानेमा पनि के हुन्छ, दर्ता असाध्यै महत्त्वपूर्ण शाखा मध्येको एक हो। क्लियर हुनुहुन्छ नि यहाँसम्म? ल,